नमस्ते, Tashi Delek Sapulo and a very good morning to my YouTube family. आज भरत र म कहाँ जानुवाला छु? तिनचिपा जानेवाला छु होइन भरत?
यस नमस्कार सबै युट्युब परिवारलाई।
यस, अन्त तिनचिपामा म अरू चिज ल्याउनु जानेछु। त्यो के हो त्यो तिनचिपा म तपाईँलाई देखाउँछु होइन।
ओके
अन्त भरत,
हजुर हिजो एकदम ओके छ बस भाइ।
तपाईँ एभ्रिथिङ फाइन? ओके, ल त अब बाटोमा के के हुन्छ म तपाईँलाई देखाउन जान्छु। अनि तिनचिपाको पनि मजाले कभर गर्नुवाला छु हो, त्यो हेर्नुहोस् है तपाईँहरू।
ओके
हामी चाहिँ अब आइपुग्यो टोपखाना। टोपखाना कहाँ भन्छ सिएसटी स्कुल जाने बाटो होइन, सिएसटी स्कुल जाने यो यहाँ माथि हो सिएसटी स्कुल।
हजुर
अन्त अब हामी लाग्दैछ तिनचिपापट्टि, यहाँबाट जान्छ। हामी चाहिँ अब तिनचिपा अर्को बाटो जानेवाला छ होइन।
हस्
खास चाहिँ यहाँ जाने बाटो सिधा भयो, हामी उकालो लाग्यो चाहिँ एउटा अर्को सर्टकट बाटो पनि छ है, बिचबाट हो।
बिचबाट एउटा बाटो छ नि, 14 माइल टक्कै निस्किन्छ।
ए ओके, ल त्यहाँबाट जाउँ है।
ल
लु अब चाहिँ हामी यो बाटो जानेवाला छ,
हजुर
यहाँबाट जान्छ है अब बिचको बाटो।
बिचको बाटो हजुर
अब यो सिधा बाटो जान्छ हो। भन्दा यो बाटो चाहिँ तपाईँको घर जान्छ है।
होइन कि यो यहीँ मुनिसम्म गएको छ भाइ।
ए अन्त अब चाहिँ हामी यो बाटो लाग्छ है,
यस
हामी यो बाटो जानेवाला छ। माथि गयो भने चाहिँ 14 माइल जान्छ। सो अब यो बिचको बाटो जाउँ है।
यस
अब हामी यो उकालो जाने बाटो लाग्छ होइन। यहाँबाट गयो भने चाहिँ 12 माइलहरू बजार पुग्छ यहाँबाट। अन्त हामी यो उकालो लाग्नेवाला छ। लु है, अब तिनचिपा जाने बाटो आइपुग्यो हामी। यो बाटो जानु भने खाम्बो स्विमिङ पुल पनि छ होइन।
यस
खाम्बो स्विमिङ पुल यो उकालो जान्छ है, खाम्बो स्विमिङ पुल। हामी चाहिँ यहाँबाट चाहिँ तल के भन्छ तिनचिपा जानेवाला छ। अब चाहिँ तिनचिपा चाहिँ यहाँबाट ओह्रालो जान्छ है। यो कन्ट्याक्ट नम्बर पनि कन्ट्याक्ट गर्नुहुन्छ जसलाई गाडी चाहियो भने।
यस
यहाँबाट जान्छ तिनचिपा। तिनचिपा पनि आइपुग्यो हामी। टक्कै पार्किङ पनि मजाको छ है।
यस मजाको बनाएको छ नि।
तिनचिपा यहाँ चाहिँ तपाईँहरूलाई भित्र देखाउँछु। अब यस्तो छ तिनचिपा, हेर्नु मजाको क्या। यहाँ अब यस्तो बस्ने छ हो, ए यस्तो छ यहाँ। ए अन्त यहाँ बस्ने चाहिँ यस्तो छ होइन, ए दामी छ। हाम्रो दाजु ठिकै हुनुहुन्छ?
एकदम सन्चो छ।
ए के छ खाने कुराहरू छ है?
खानेकुरो छ बाहिर छ।
हुन्छ, ओके। अन्त अघि त्यो बसन्ते भनेको क्या?
उहिले अघि भन्नुभएको थियो भाइले, फोन त गर्नुभएको थियो कि त्यो रेडी नै छ, हेर्नुहोस् न तपाईँले अहिले ल।
ए ल ओके। अघि मैले के भने तिनचिपामा के देखाउँछु भनेको थिएँ नि, त्यो चाहिँ के हो भने यो जिङ्को बाइबा, यो चाहिँ डाइनोसर खाने प्लान्ट होइन।
यस
मैले चाहिँ यहाँबाट ल्याउनु छु, अब घरमा चाहिँ यो म रोप्नेवाला छु।
यस
दामी छ है बरु त।
ओभर यो त अब फेरि पुरानो प्लान्ट होइन, यो पत्ताहरू बेला बेला खाँदै गर्नु है बस भाइ, यो मेडिसन हो फेरि।
अँ ए ल ल ओके। पहिला यो अलिकति मजाले
अलिक ठुलो होस् न।
यो जिङ्को बाइबा यसको बारेमा भन्नुहोस् न।
यो चाहिँ अब एउटा मेडिसिन पनि हुन्छ यो जिङ्को बाइलोबा। यो चाहिँ अब एकदमै रेयर, यो चाहिँ अब कस्तो खालको भने अहिले टीहरूमा पनि कतिले प्रयोग गर्दैछ, धेरैवटा बिमारको यो यसले मान्छेलाई ठिक गर्छ हो।
ए अँ
प्लस अब तपाईँको यो यता चाहिँ छैन पनि, यो जिङ्को बाइलोबा भन्ने चाहिँ एउटै छ आइपी पार्कमा चाहिँ छ हो।
अँ अँ
त्यहाँदेखि अरूकोमा त मैले त्यस्तो देखेको छैन, एकदम अनकमन। अब यसको चाहिँ भन्नुपर्दा चाहिँ यो अहिले यसको यो जुन चाहिँ बोट छ देखाइदिन्छु, अब यो भन्नुपर्दा जुन चाहिँ यो छ यसो चाहिँ तपाईँको यो पत्ता छ।
अँ अँ
अहिले फेरि यो चाहिँ याद गर्नुपर्छ मान्छेले, यसको जुन चाहिँ विन्टर सिजनमा चाहिँ तपाईँको यो झर्छ भुइँमा पत्ता, रेड कलरको भएर आउँछ, भुइँमा पत्ता झर्छ, त्यो चाहिँ डन्ठा मात्रै हुन्छ।
अँ अँ अँ
त्यहाँदेखि जब फेरि अलिकति विन्टर काट्दै गएपछि चेन्ज हुँदै गयो त्यति बेला फेरि यसको नयाँ पत्ता सुरु भइहाल्छ। त्यति बेला फेरि यो हरियो भएर आउँछ हो। एक समयमा चाहिँ रातो हुन्छ पत्ता झर्ने बेला चाहिँ, पछाडि चाहिँ हरियो। त्यति बेला चाहिँ फेरि मान्छेले त्यो उखालेर फ्याँकिदिन्छ नि त, यो मरेछ भने। त्यो चाहिँ गर्नु हुँदैन।
ए हुन्छ। अन्त जसलाई चाहियो म कन्ट्याक्ट नम्बर ओके ओके।
एकदम एकदम गर्नु सक्नुहुन्छ तपाईँले कन्ट्याक्ट।
अन्त यसको कति रहेछ प्राइस?
यसको मैले चाहिँ अस्ति हाम्रो बसन्त भाइ उहाँको सिक्किमबाट हुँदो रहेछ, पिटी सायद पिटी छ, पिटी भुटिया सर होला।
होइन, फिगु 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 भुटिया।
उहाँले चाहिँ अब धेरैवटा सहयोगी गर्नुभएकोले गर्दाखेरि उहाँलाई चाहिँ यो साइजको प्लान्ट मैले 150मा दिएँ, एकदमै सस्तो। यो चाहिँ अब मार्केटमा हो भने तपाईँको 400को हो।
ए
अन्त यो चाहिँ म अहिले यहाँ होलसेल रेटमा घरबाट चाहिँ 300मा दिँदैछु। अब तपाईँलाई जो जसले लिनुहुन्छ उहाँहरूलाई त्यही 300 350 गरेर दिँदैछु। प्रायः त अब तपाईँहरू युट्युबरहरू कतिजना छ उहाँहरूलाई चाहिँ 300 यस्तो गरेर दिँदैछु, अरूलाई चाहिँ 400 450 छ।
हुन्छ, कोही कन्ट्याक्ट छ म यहाँ पठाइदिन्छु।
हुन्छ, एकदमै एकदमै एकदम।
हामी चाहिँ तिन्चीबाट निक्लेर चाहिँ अब लाग्दैछ। अन्त भर माथि एकछिन फाइरिङ जाउँ ल।
हजुर ओके, जाउँ न, एक राउन्ड घुमेर जाउँ न।
फाइरिङ डाँडामा एकछिन त्यहाँ गएर त्यहाँको वातावरण हेरौँ कस्तो छ है।
यस,
साँच्चै नै पहिलाभन्दा बाटो त राम्रो बनाएको छ है यहाँ चाहिँ।
राम्रो दामी बनाएको छ, तल खोलाइसम्म दामी बनाएको छ अरे।
हेर न बाटो कस्तो दामी बनाएको छ। ए हो, हामी चाहिँ अब यो बाटो जानेवाला छ। अन्त यहाँबाट कहाँ जान्छ भने हामी फाइरिङ डाँडा, देउराली पनि भन्छ होइन, यो बाटो जानुपर्छ।
यस यस,
अब हेर हरियाली, आमामा क्या दामी छ है।
दामी छ, फरेस्टै फरेस्ट एरिया हो, हरियाली शीतल।
अरे 17 माइल फाटक पनि आइपुग्यो हामी। हामी चाहिँ अब सिधै नगएर चाहिँ अब यो बाटो लाग्नेवाला छ। यो सिधै बाटो चाहिँ कहाँ जान्छ भने अलगढा, पेदोङ, लाभा, रिसोपहरू जान्छ होइन। हामी चाहिँ यो बाटो जानेवाला छ। यो बाटो गएर चाहिँ सिधैमाथि फाइरिङ डाँडा जाने। लु अब हामी फाइरिङ डाँडापट्टि लाग्दैछ यो बाटो। लु फाइरिङ डाँडामा के के छ, कस्तो छ हेरौँ है। भरे त
यस, के छ,
बाटो त मजाको छ है चिटिक्कै।
यस, दामी छ।
अब चाहिँ हामी यहाँबाट जान्छ। यो चाहिँ 17 माइल फाटक।
कस्तो तपाईँ एडिटिङ गर्दै थियो अरे नि त, भन्दै थियो
यस्तो छ बाटो 17 माइलको। डेलो फाटक पनि आइपुग्यो, टुरिस्ट पनि रहेछ है।
हल्का लास्ट लास्ट अब सिजन सकिन आँट्यो,
ए डेलो फाटकको नजारा मजाको छ है।
दामी छ नि।
आम्मामा, यस्तो छ फाटकको नजारा। क्या मजा देखेको है।
दामी।
यहाँ चाहिँ बुद्ध पार्क गुरु रिम्पोछेको नजारा। यहाँबाट चाहिँ अब हामी कालिम्पोङतर्फ लाग्छ। हामी चाहिँ अब डक्टर ग्राम्स होम्सपट्टि आउनु आँटेको छ होइन। अहिले चाहिँ हामी अलिक माथि छ डक्टर ग्राम्स होम्सको गेटको त्यहाँ। बाटो चाहिँ यस्तो छ। आमामामामा, यस्तो छ। भरत दाजु, भरत दाजु, भरत दाजु, कहाँ गएको, कहाँ गएको,
यस यस हो, फेरि म त कस्तो घरपट्टि लागेको छु।
कहाँ गएको,
पेसेन्जर लिएर घरतिर पो
कहाँ गएको तपाईँ?
बिर्सेछु नि हौ बाबु, सुनसानो चट्टै पर्छ घरतिर पर्छ रहेछ।
त्यो चाहिँ किन हो?
त्यो अब घरले तानेको है खालि। झन्डै घरपट्टि लगेछ,
अब चाहिँ हामी लाग्दैछ है घरपट्टि। भरत दाजुलाई खत्तम बनायो। भरत दाजुले झन्डै उसको घरपट्टि पनि लगेछ।
गइहालेको नि है बाबु। यस यस,
अब चाहिँ हामी होम्सभित्र पस्यो, त्यहाँबाट सिधै तिर्पाई अन्त बजार निक्लिनेवाला छ।
डाइरेक्ट
कालिम्पोङ बजार हेर न, यहाँ चाहिँ हामी ढङ्ग डाँडाबाट खिचेको हो। कस्तो मजा देखेको छ है।
हामी
मेन रोड पनि आइपुग्यो। के हो आम्मो, ज्याम भएको हेर मेन रोडमा है।
बस गाडी जाँदैछ अगाडि, त्यहाँ मान्छे हाल्दै जान्छ नि।
पुरा लस्कर रहेछ नि त गाडी साइडमा पनि।
यस्तो छ अन्त सिन, बाहिर गाडी राखिदिन्छ है।
Yes.
अन्त कछुवाले चाहिँ हिँड्नुपर्छ। सातो बाटो आइपुग्यो हामी। अन्त अब हामी लाग्दैछ घरतर्फ। यो चाहिँ अब म्युनिसिपालिटी हामी जस्ट क्रस गर्यो। अन्त तामाङ गुम्बाको नजारा, मेफेयर होटल। म र भरत दा चाहिँ के भन्छ घरमा त्यो प्लान्ट रोपेर अब बसन्तको भएको छ। अन्त बसन्तले कहीँ घुम्नु जाउँ भन्दैछ होइन।
Yes, एक राउन्ड घुम्ने।
अन्त बसन्तले चाहिँ बिरेन दाजुको आमाले एकछिन भेट्छ अरे हो।
ए ओके ओके
त्यो भ्लग चाहिँ बसन्तकोमा हुन्छ होइन।
ओके।
हाम्रो बसन्त के गर्दैछ अरे? नमस्ते बुवा, ठिक हुनुहुन्छ?
यस नमस्कार, ठिकै छु।
खोइ हाम्रो गोर्खे सल्युट, गोर्खे सल्युट खोइ, गोर्खे सल्युट।
गोर्खे सल्युट कसले दिन्न बसेर उठाएर दिन्छु गोर्खे सल्युट। हाम्रो जरुमकोमा चाहिँ गोर्खे सल्युट चाहिँ यसो दिनुपर्छ है।
नमस्ते मुवा,
नमस्ते नमस्ते।
ठिक हुनुहुन्छ?
हाई, नमस्ते सबैजनालाई।
हेलो हेलो।
भ्लग गर्दै गर्दा एकछिन मेरो ट्युसरी बन्द गरिहाल्छु ल।
Yes boss.
हेलो नमस्ते फ्यामिली, चासी युट्युब फ्यामिली। पुरै टाउको टन टन दुखिरहेको छ मेरो त हिजो अस्तिको घामले होला कि।
आम्मा, अन्त घाम चाहिँ कस्तो लागेको छ अन्त?
के साह्रो ढिलो आएको तपाईँहरू लागेर?
होइन हौ, घरमा प्लान्ट त्यो गर्नु पऱ्यो नि।
ए लग्यो, तिन चारवटा लग्यो होइन
लगेँ नि,
उयो जिङ्को पाइलो बा लानुभयो, कतिवटा लानुभयो?
दुइटा लगेँ, रोपेँ त।
रोप्यो।
रोप्दिरहेको थिएँ मजाले बस्छ।
तपाईँले। अन्त बुवालाई त सोधेन रहेछ पिक्चर कस्तो लाग्यो हेरेर भनेर सोधिदिनु नि अहिले गएर।
ए
अरूलाई त सोधेन, बुवालाई सोधेन।
साँच्चै नै बुवा, पिक्चर कस्तो लाग्यो? टु गुड, दामी। लु त अब हामी फेरि लाग्यो माथि डेलोतर्फ। माथि गएर एकछिन हावा खाने है, साह्रो गरम भयो। यहीँबाट जाने आज?
यतैबाट लैजाऊ।
बजार साह्रो गरम।
बजार साह्रो गरम भयो चाहिँ एकछिन माथि हावा खानु जानेछ।
गरम छैन के गर्नु,
आज चाहिँ तिपाईबाट जाने भएर त।
यस
तपाईँ चाहिँ यो बाटो चाहिँ किन मन परेको?
यहाँ त वातावरण हावा पानी हावा राम्रो चिसो छ बसलाई हो।
होइन, तल पनि जानु सक्छ।
पल्युसन अलिक कम्ती भेट्छ नि त, त्यही भएर।
यो बाटो पल्युसन पुरा कम्ती रहेछ।
त्यही त
मन पऱ्यो छ नि भरत दाको। पुरा यो बाटो जानु मन, यो बाटो हिजो अस्ति यो बाटो जाउँ न सर्टकट भनेको बिग्रेको छ भन्दै थियो।
होइन अघि होइन अघि चेक गरेँ कि हिलोहरू सबै सुकेर राम्रो रहेछ नि त, राम्रो चाहिँ
ल ल, अब माथि गएर भेटौँ सबजना। डेलो फाटक पनि आइपुग्यो हामी। अब एकछिन हावा खानु जानुपर्छ है।
हावा।
हामी चाहिँ अहिले एकछिन डेलो फाटकको रोकेको छ। यहाँ चाहिँ डेलो जान्छ। यहाँबाट चाहिँ अब हामी एकछिन बिरेन दाजुको घर पनि गयो। अन्त एकछिन राइस बोलमा एकछिन चिया चाहिँ लिनेवाला छ।
नमस्ते सर,
ए नमस्ते।
राइस बोलमै आउनुभएको? हाम्रो राइस बोलमा चाहिँ यसरी welcome हो सर।
यस
बस्नु सर।
नमस्ते, ठिकै हुनुहुन्छ? यस भाइ, ठिकै छौ? के गर्दैछौ? ए
सर मेन्यु हेर्नु सर।
ल एकछिन बसौँ।
ए बस्नु सर, आउनुहोस्।
ए
के लिनुहुन्छ हेर्नुहोस् है सर।
हेर्नु न, अहिलेको फिलहालको लागि black tea, अहिले ब्ल्याक टी।
Only black tea sir? हुन्छ सर, त्यसो भने।
हामी चाहिँ राइस बोलको छप्परमा बसिरहेको छ होइन। अन्त मेरो मिठो चिया, अब चिया पनि पायो। यो चाहिँ चिया खाना खाना तपाईँहरूलाई म चाहिँ ऊ यो पारीको के भन्छ टाइम ल्याप्समा हालेर दिएको छु। तपाईँहरू चाहिँ टाइम ल्याप्सको मजा लिनुहोस्, म चाहिँ मेरो चियाको मजा लिन्छु। हामी चाहिँ एकछिन रिल्याक्स गरेर चियाको मजा लिएर चाहिँ अब फर्किँदैछ। ए साँच्ची नै के भन्छ, टाइम ल्याप्स कस्तो लाग्यो प्लिज कमेन्ट डाउन। अन्त
अनि लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु।
यस
अनि नयाँ जतिजनाले अहिले हेरिराख्नु भएको छ प्लिज हजुरले गएर सब्सक्राइब पनि गरिदिनु, बेल बटनलाई ट्याक्कै क्लिक गरेर अल गरिराख्नु। डेली 7:30मा झ्याम्मै आइदिन्छ है PM।
भन त
यस दाइ, एकदमै हाम्रो जडी हो।
के भन्नु चाहन्छ तपाईँ?
घन्टीको छ नि त्यो बज्दा कसो हुन्छ अरे?
यस, कस्तो घन्टीको
बेला गर्दा के हुन्छ भनेर?
यो टिनिङ गर्छ, ए त्यो चाहिँ गरिदिनु पऱ्यो।
यस। अन्त फर्किँदैछ घरतर्फ। 11 माइल आइपुग्यो होइन। के हो पानी पऱ्यो के हो?
पानी पर्यो,
पानी परेछ है, भिजिरहेछ हो, पानी परेछ। माथि त पानी परेको थिएन त।
माथि सिमसिम आयो नि हल्का।
होइन त्यो सिमसिम पनि रोक्यो नि, यहाँ त मजाले परेछ पानी। ल त अब लाग्यो घरतर्फ। हामी चाहिँ आइपुग्यो आरसी मिलिट्री रोड। अन्त आजको भ्लग चाहिँ म यहीँ आरसी मिलिट्री रोडमा एन्ड गर्नेवाला छु। एन्ड गर्नु अगाडि चाहिँ आरसी मिलिट्री रोडको नजारा देखाइदिउँ। यस्तो छ। यति नै भन्दै आज मेरो भ्लग पनि यहाँ एन्ड गर्छु। सबजना बाई बाई भन्नु,
बाई।
ल यो त फ्यामिली फेरि भेटौँ होला नयाँ कुनै भ्लगमा है त।
बाई बाई भन्नु।
लभ you छ सबैलाई।
Bye bye.
यति नै भन्दै आज मेरो भ्लग यहाँ एन्ड गर्छु। See you next vlog.